नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी फुट्यो। महेन्द्र यादव समूहले माओवादी केन्द्रसँग एकता गर्ने। सत्ता गठबन्धनको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा शीर्ष नेताहरूलाई बुझायो। आर्थिक विकास र सुशासन कायम प्राथमिकतामा। कैलालीको शक्ति भन्सार कार्यालयमा पूर्वाधारहरूको अभाव, कर्मचारीको दरबन्दी समेत पर्याप्त नहुँदा राजस्व सङ्कलनमा कठिनाई। र बुढा सुब्बा गोल्ड कपको उपाधि भिडन्त आज, एनआरटी र एन्फा मोरङ बीच प्रतिस्पर्धा हुँदै। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेपाल समाजवादी पार्टी विभाजन सम्बन्धी प्रसङ्गबाट। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी विभाजित भएको छ। विभाजित पक्षको नेतृत्व गर्दै महेन्द्र राई यादवले माओवादी केन्द्रसँग पार्टी एकताको सहमतिमा हस्ताक्षर गरेका छन्। शनिबार पार्टी एकता संयोजक समितिको बैठकले पार्टी एकताको घोषणा गर्दै 4 बुँदे सहमति गरेको हो। सहमतिमा माओवादी केन्द्रका महासचिव देव गुरुङ र नेसपाका महासचिव रमेश प्रसाद यादवले हस्ताक्षर गरेका छन्। माओवादी अध्यक्ष प्रचण्डको अध्यक्षतामा बसेको बैठकले पार्टी एकता गर्ने सहमति गरेको र एकीकृत पार्टीको नयाँ नामका सन्दर्भमा आगामी महाधिवेशनले टुङ्गो लगाउने विज्ञप्तिमा उल्लेख छ। डाक्टर बाबुराम भट्टराईले नेसपाबाट निर्वाचित सांसदलाई माओवादीबाट अलग गर्न निर्वाचन आयोगमा निवेदन दिइरहेको बेला दाहालले सो पार्टीका सांसदहरूलाई माओवादीमा विलय गराएका हुन्। नेसपाबाट प्रतिनिधि सभामा महेन्द्र यादव सहित 2 सांसद छन्। त्यस्तै बागमती र गण्डकी प्रदेश सभामा पनि बाबुराम पक्षका सांसद छन्। उनीहरू सबै माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित भएका हुन्। सत्ता गठबन्धनको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित शीर्ष नेतालाई बुझाएको छ। शनिबार बिहान कार्यदलले न्यूनतम साझा कार्यक्रम टुङ्गो लगाएर प्रधानमन्त्री दाहाल सहित नेकपा एमालेका अध्यक्ष केपी ओली, रासोपाका सभापति रवि लामिछाने र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई बुझाएको हो। साझा कार्यक्रमको मस्यौदामा सुशासन कायम, संविधानको रक्षा, आर्थिक विकास र समृद्धि, अर्थतन्त्रका चुनौती समाधान, आम मानिसहरूमा आशा र विश्वास जगाउने, सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्ने विषयलाई प्राथमिकता दिएको जनाएको छ। त्यसैगरी राष्ट्रलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने, समृद्ध राष्ट्र सुखी नेपालको आकांक्षा पूरा गर्ने र देशलाई समाजवादतर्फ अगाडि बढाउने विषय पनि समावेश गरिएको छ। कार्यदलमा नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल, माओवादीबाट उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति वाग्ले र महासचिव डाक्टर मुकुल ढकाल, जसपाबाट केन्द्रीय कार्यकारिणी सदस्यहरू मनिष सुमन र राजेन्द्र श्रेष्ठ तथा नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रमेश हमाल र महासचिव घनश्याम भूषाल सदस्य छन्। सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले प्रतिवेदन अध्ययन गरेर दोषी देखिएकालाई कारबाही गर्ने निर्णय गरेको हो। सरकारले दोषी ठहर भएका जो कोहीलाई कारबाहीको दायरामा ल्याउने सरकारकी प्रवक्ता रेखा शर्माले बताइन्।
तस्करी नियन्त्रण सम्बन्धी जुन हामीले जाँचबुझ आयोग बनाएका थियौँ, त्यसले 2080 चैत्र 1 गते माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनको गम्भीर अध्ययन गरी तत्काल कार्यान्वयनका लागि प्रक्रियामा लैजाने भन्ने क्याबिनेटले निर्णय गरेको छ।
मन्त्री परिषदको बैठकले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व परिवर्तन गरेको छ। एआईजी किरण बज्राचार्य सुन तस्करी प्रकरणमा कारबाही सिफारिस भएसँगै मन्त्री परिषदको बैठकले उनको ठाउँमा श्यामलाल गेवालीलाई पठाउने निर्णय गरेको हो। बैठकपछि प्रवक्ता शर्माले बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयको कार्यविभागमा सरुवा गरिएको जानकारी दिइन्। गेवाली प्रधान कार्यालयको कार्यविभागमा कार्यरत थिए। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालयबाट खटिएको विशेष टोलीले उनलाई शुक्रबार राजधानीको टोखाबाट पक्राउ गरेको हो। सहकारी ठगी र सुन तस्करी प्रकरणमा मुछिएका पुनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट पक्राउ परेका पुनलाई शुक्रबार साँझ नै भैरहवा लगिएको छ। रूपन्देहीमा सहकारी ठगी सम्बन्धी मुद्दामा उनी विरुद्ध यसअघि नै पक्राउ पुर्जी जारी भएकाले प्रहरीले उनलाई शुक्रबार साँझ जहाज मार्फत भैरहवा पठाएको हो। रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थानका सर्वसाधारणको बचत हिनामिनामा संलग्न भएको आरोप पुन विरुद्ध छ। यसअघि दिपेश पुनको चिनिया सुन तस्करसँग संलग्नता देखिए पनि प्रहरीको अनुसन्धानबाट बाहिरै थिए। सीआईबीले 61 किलो सुन तस्करी प्रकरणमा दिपेशलाई सामान्य सोधपुछ कागज गराएर छाडेको थियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका सल्लाहकार जीवन गुरुङ सुन तस्करीमा संलग्न रहेको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। गुरुङ विरुद्ध 1 अर्ब 40 करोड बिगो र 5 वर्ष कैद सजायको माग गरिएको छ। बिहिबार सरकारी वकिल कार्यालयले गुरुङ विरुद्ध मुद्दा दर्ता गर्ने अनुमति दिएसँगै शुक्रबार मुद्दा दर्ता गरिएको हो। गुरुङबारे भन्सार कार्यालयले अनुसन्धान गरेको थियो। गोर्खा बार्पा घर भएका 45 वर्षीय चन्द्र घलेले दुबईबाट ल्याएको 14 किलो सुनमा गुरुङको कनेक्सन देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेको थियो। उक्त सुन तस्करी प्रकरणमा यसअघि 9 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। मुद्दा दायर भएका मध्ये 7 जना पूर्वपक्षको लागि थुनामा छन् भने 2 जना फरार रहेका छन्। उक्त प्रकरणमा मिन घले, चन्द्र घले, कृष्ण कुमार श्रेष्ठ, शेरबहादुर बस्नेत, राधाकृष्ण श्रेष्ठ, लेखबहादुर तामाङ, अनिल श्रेष्ठ र रमेश देउला पूर्वपक्षको लागि थुनामा छन् भने धनबहादुर गुरुङ र बिना गुरुङ फरार रहेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले वर्तमान सरकार अग्नि परीक्षामा रहेको बताएका छन्। आज नेपालगञ्जमा डल्फिन ग्रुपले आयोजना गरेको 14औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले वर्तमान सरकार विगत 2 वर्षमा निराशा र नकारात्मक रूपमा देखा परेको नेपालको अर्थतन्त्रको सूचक सुधार्ने अग्नि परीक्षामा रहेको बताएका हुन्। उनले 3 खम्बे अर्थनीतिको एउटा खम्बा मानिएको निजी क्षेत्र र उत्साहित हुन नसकेको र जनताको मौलिक अधिकार समेत कार्यान्वयनमा आउन नसकेको उल्लेख गरे। मन्त्री भण्डारीले राष्ट्रिय उत्पादनमा बढावा दिँदै उद्योगी व्यवसायीलाई उत्साहित पार्ने योजना सरकारले ल्याउने प्रतिबद्धता पनि जनाए।
सबल बनाउन तपाईहरूलाई, उद्योगीहरूलाई, व्यवसायीहरूलाई हामीले बलियो बनाउनु पर्नेछ। तपाईहरूको उद्योग फस्टायो, राज्यले ट्याक्स पाउँछ, राज्यले रोजगारी दिन्छ। तपाईँको उद्योग सुक्यो, तपाईँको उद्योग धराशायी भयो भने राज्यले मुनाफा प्राप्त गर्न सक्दैन, राज्यले रोजगारी दिन सक्दैन। त्यसैले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुरामा पनि सरकारले उच्च प्राथमिकतामा राख्नेछ।
मन्त्री भण्डारीले बैंक ब्याजदर घटाई पुँजीलाई बढावा दिँदै उद्योगलाई आशा लाग्दो बनाउने पनि बताए। कार्यक्रममा डल्फिन ग्रुपका सञ्चालक तीर्थबहादुर थापाले ग्रुपले खाद्यान्न र पशुपक्षीको दाना उत्पादन गर्दै आएको भन्दै निजी क्षेत्रको विकासमा सरकारले सहयोग गर्नुपर्नेमा जोड दिए। सो अवसरमा नेपालगञ्ज उद्योग वाणिज्य संघले भन्सार जाँचमा कडाई गर्नुपर्ने लगायतका 14 बुँदे मागपत्र मन्त्री भण्डारीलाई बुझाएको छ। सती भन्सार कार्यालय कैलाली मूल भन्सारको रूपमा कार्यान्वयन हुन नसक्दा लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन कठिनाई हुने गरेको छ। मूल भन्सारमा हुने पूर्वाधार, कर्मचारी दरबन्दी, प्लान्ट, क्वारेन्टिन नहुँदा निकै कठिनाई हुने गरेको हो।
कैलालीको सती भन्सार कार्यालय मूल भन्सार बनेको 6 वर्ष पुग्ने लाग्दा पनि अपेक्षित रूपमा गति लिन सकेको छैन। भन्सारको भौतिक पूर्वाधार विकास, प्लान्ट क्वारेन्टिन, कर्मचारीको व्यवस्थापन नहुँदा भन्सारले अपेक्षित रूपमा गति लिन नसकेको हो। सती भन्सारलाई सरकारले मूल भन्सारको रूपमा कार्यान्वयन गर्न नसक्दा यस क्षेत्रका व्यापारीहरूले दुःख पाउनुका साथै लक्ष्य अनुरूप राजस्व संकलनमा पनि सकस हुने गरेको छ। भौतिक पूर्वाधार, प्लान्ट क्वारेन्टिन, कर्मचारी दरबन्दी र खुला सिमानाले गर्दा सोचे अनुरूप लक्ष्य प्राप्तिमा समस्या हुने गरेको कार्यालय प्रमुख धनबहादुर शाहीले बताए।
खुला सीमाना छ, त्यसले गर्दा चाहिँ चोरी पठारी बढी भएकै छ। अहिलेको अवस्थालाई हेर्ने हो भने यही फेरिफेरीमा जाने हो भने हामी झन्डै 90%को हाराहारीमा राजस्व सङ्कलन गर्न सक्छौँ भन्ने हामीले अपेक्षा चाहिँ गरेका छौँ।
बाटो विस्तारदेखि पूर्वाधारको अभावमा उक्त नाकाबाट व्यापारीहरूले कारोबार गर्न सकेका छैनन्। भन्सारमा प्लान्ट क्वारेन्टिनको व्यवस्थापन नहुँदा फलफूल, तरकारी र खाद्यान्न जस्ता कारोबारहरू महँगोमा धनगढी र नेपालगञ्जबाट गर्नुपर्ने बाध्यता रहेको व्यापारीहरूको गुनासो रहेको छ।
हाम्रो सत्य भन्सार बढी भन्सार भइसक्यो, तर अहिले पनि सानो भन्सारकै रूपमा चाहिँ स्थापित छ। त्यो दुईटा कार्यालय नहुँदाखेरि हामीले फलफुलदेखि लिएर आलु प्याजदेखि लिएर तपाईँको चाहिँ चामल भयो, यो खाद्यान्न सम्बन्धीका पनि कुनै सामानहरू ल्याउन सक्दैनौँ, किनकि क्वारेन्टाइन चेक हुनुपर्छ, त्यसपछि विषादी चेक हुनुपर्छ।
चालु आर्थिक वर्षमा 12 करोड 1 लाख 47 हजार राजस्व लक्ष्य राखेको मूल भन्सार कार्यालय सत्तीले आर्थिक वर्षको 8 महिनामा 60% अर्थात् 6 करोड 71 लाख 20 हजार 185 मात्रै राजस्व संकलन गरेको छ। सरकारले सत्ती भन्सारलाई मूल भन्सारको रूपमा कार्यान्वयन गर्न सके राजस्व लक्ष्य दोब्बरले वृद्धि हुने व्यापारी बताउँछन्।
हामी 17-18 करोड भन्दा माथिको चाहिँ तपाईँको भन्सार शुल्क मात्रै तिरेको अवस्था छ। यहाँ जुन लक्ष्य छ यसको भन्दा हामी डबल तिरिराखेका छौँ भनेपछि हामी जस्ता व्यापारीहरू यहाँ थुप्रै छौँ।
2075 साल कार्तिक 5 गतेदेखि मूल भन्सारको रूपमा स्तर उन्नति भएको यस भन्सारबाट अहिले लत्ता कपडा, hardware, motor parts, machinery parts र पेपर लगायतका माल वस्तुहरू पैठारी हुने गरेका छन्। एबी न्युज खबरका लागि मंगल बास्कोटी, कैलाली।
बाँकेको कोहलपुरमा उपभोग्य वस्तुमा मिसावट हुन थालेपछि उपभोक्ता चिन्तित हुन थालेका छन्। बाँकेको कोहलपुर बजारमा म्याद सकिएका खाद्य वस्तु भेटिनुका साथै मिसावटयुक्त अखाद्य वस्तुको मात्रा बढेपछि उपभोक्ता चिन्तित भएका हुन्।
बजारमा उपभोग्य वस्तुमा अखाद्य मिसावट हुन थालेपछि सर्वसाधारण चिन्तित हुन थालेका छन्। बजार अनुगमनको सुस्तताका कारण व्यवसायीहरूले मनोमानी गरिरहेका छन्। तर मापदण्ड विपरीत उपभोग्य वस्तु बजारमा भेटिए कारबाही हुने कोहलपुर नगरपालिका बताउँछ।
हामीले त्यसमा लेबलिङ छ कि छैन, रेट लिस्ट छ कि छैन, एक्सपायरी डेट लेखेको छ कि छैन, त्यसमा मिश्रित भएको सामग्री छ भने कति त्यसको क्वान्टिटी मिश्रित गर्नु पर्यो त्यो छ कि छैन भनेर कम्तीमा हामीले त्यो सामान हेरेर खरिद गऱ्यौँ भने पक्कै पनि हामी उपभोक्ता ठगीमा पर्न सक्दैनौँ।
उपभोक्ताको हक हितका लागि स्थानीय सरकारले उपभोक्ताको पक्षमा रहेर काम गर्दै आएको कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय बताउँछन्।
तर्फबाट उजुरी गर्न सक्ने अवस्था पनि रहेको छ। अहिले स्थानीय तहले उपभोक्ताको हित संरक्षणका क्षेत्रमा विभिन्न कामहरू गरिरहेको छ। बजार स्थानीय स्तरमा रहेका बजारहरूको नियमित अनुगमन गरेर त्यस्ता वस्तु तथा सेवामा कुनै लेबलिङ गर्नुपर्ने छ भने त्यो छ कि छैन, उत्पादक विक्रेताको त्यसमा जानकारी छ कि छैन।
बजारमा देखिएका हरेक मिसावट, गुणस्तरहीन वस्तु, कालोबजारीका लागि खबरदारी गरिरहेको उपभोक्ता हित संरक्षण मञ्चले बताएको छ।
यो अनुगमनको प्रक्रिया चाहिँ हामीहरू यो उपभोक्ता संरक्षण मञ्चको गठन पछाडि हामीहरू स्वयं तपाईँहरूकै प्रतिनिधिको रूपमा हामीले उपभोक्ता संरक्षण मञ्चको तर्फबाट कोहलपुर नगरपालिकामा हामीले गर्न चाहेका छौँ। यो उपभोक्ता संरक्षण मार्फत नगरपालिकामा हामीले धेरै दबाब दिएका छौँ कि अनुगमनका बाटोलाई चाहिँ बढाउनुपर्छ, उपभोक्ताको विषयमा हामी अलिकति सचेत हुनुपर्छ, स्थानीय सरकार उपभोक्ताप्रति धेरै जवाबदेही हुनुपर्छ भन्ने कुरा हामीले नगर प्रमुख उपप्रमुखज्यूलाई हामी भनिरहेका।
नेपालको संविधानमा उपभोक्ताको हकलाई मौलिक हक अन्तर्गत समावेश गरिएको छ। संविधानको धारा 44 मा हरेक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक र गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको व्यवस्था गरिएको छ। हरेक वस्तु खरिद गर्दा उपभोक्ता पनि सचेत हुनुपर्ने देखिन्छ। होमरी भट्टराई, कोहलपुर।
सिराहामा फागुन मसान्तसम्ममा अनुचित लेनदेन र मिटर ब्याज सम्बन्धी 504 जनाको उजुरीमा मिलापत्र र सहमति भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 2080 साल वैशाख 17 गतेदेखि जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी लिने काम सुरु गरिएकोमा 3842वटा उजुरीहरू दर्ता भएको थियो। त्यसमध्ये 1758 उजुरीमा छलफल भएको र 504 उजुरीमा मिलापत्र भएको जनाएको छ। जसमा 19,50,50,800 रुपैयाँ ऋणीले धनीलाई फिर्ता गर्ने र धनीले 34 बिघा 11 कट्ठा जग्गा ऋणीलाई फिर्ता गर्ने सहमति भएको छ। यस्तै अनुचित लेनदेनमा 14वटा मुद्दा दर्ता भएको छ। त्यसमा 9 पुरुष र 2 महिला पक्राउ परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 2080 साल वैशाख 17 गतेदेखि माघ 14 गतेसम्म जिल्ला प्रशासन कार्यालय सिराहामा अनुचित लेनदेन सम्बन्धी 1505 उजुरीमाथि छलफल भएको, त्यसमध्ये 465 उजुरीमा मिलापत्र भएको हो। जसअनुसार 15,90,13,800 रुपैयाँ ऋणीले तिर्ने र धनीले 32 बिघा 6 कट्ठा 5 धुर जमिन ऋणीलाई फिर्ता गर्ने सहमति भएको हो। त्यस्तै अनुचित लेनदेन सम्बन्धी 13वटा मुद्दा दर्ता भएको र त्यसमा 8 पुरुष र 2 महिला पक्राउ परेको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य कर कोषको सचिवालयले विश्वभर वर्षेनी 80 लाख मानिसको मृत्यु सुर्तीजन्य पदार्थबाट हुने गरेको जनाएको छ। स्वास्थ्य मन्त्रालयको आयोजना तथा स्वास्थ्य कार्यालय झापाको समन्वयमा झापाको भद्रपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्रालयले वर्षेनी 13 लाख जनाले अरूले प्रयोग गरेको धुम्रपानको धुवाबाट ज्यान गुमाउने गरेको तथ्याङ्क सार्वजनिक गरेको हो। हाल नेपालका करिब 29% व्यक्तिले सुर्तीजन्य पदार्थको प्रयोग गर्ने गरेको पनि मन्त्रालयले जनाएको छ। नेपालमा वार्षिक करिब 34,000 मानिसको मृत्यु धुम्रपान सेवनका कारण हुने गरेको पनि मन्त्रालयले जनाएको छ। सुर्तीजन्य पदार्थमा वर्षेनी 10 अर्ब भन्दा बढी रुपैयाँ खर्च हुने गरेको तथ्याङ्क रहेको छ। कार्यक्रममा सहभागीलाई सुर्तीजन्य पदार्थ निषेध गरिएका सार्वजनिक स्थल, सुर्तीजन्य पदार्थ सेवनका कारण मानव शरीरका विभिन्न भागमा हुने असर, स्थानीय तहको भूमिका, सुर्तीजन्य पदार्थ नियमन र नियन्त्रण गर्ने ऐन तथा व्यवस्था, प्रयोग गर्दा पाउने सजाय तथा जरिवाना लगायतको विषयमा जानकारी दिएको थियो। काभ्रे जिल्लाको चौरी देउराली गाउँपालिकाका 5वटा विद्यालयलाई 3 स्टार 3 तारा घोषणा गरिएको छ। खानेपानी, सरसफाई तथा स्वच्छताका मापदण्डका 10 सूचकहरू पूरा गरेका 5वटा विद्यालयलाई 3 स्टार घोषणा गरिएको हो। विद्यालयहरूलाई 3 स्टार बनाउने उद्देश्यले वाटर एडको सहयोगमा सिभिक फोरमको साझेदारी र चौरी देउराली गाउँपालिकाको समन्वयमा गाउँपालिकाभित्रका 33वटा विद्यालयमा भविष्यको लागि आधार परियोजना सञ्चालन गरिएको थियो। तीमध्ये श्री अरनिको मावि, श्री जागृति मावि, श्री बुद्ध हिमालय मावि, श्री सृजनाशील जनता मावि र श्री प्रभा मावि 3 स्टार घोषित भएका हुन्। 3 स्टार विद्यालय घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री रत्न ढकालले मापदण्ड पूरा भएसँगै शैक्षिक उपलब्धिमा ठूलो टेवा पुग्ने विश्वास व्यक्त गरे।
संस्था चाहिँ सिभिक फोरम र समन्वय चाहिँ चौरदेउराली गाउँपालिका, उहाँहरू मिलेर झन्डै 4 वर्ष लगाएर यो विद्यालयहरूको एउटा ग्रेडिङ गर्ने, त्यसलाई चाहिँ तपाईँको ताराका हिसाबले 1 तारा, 2 तारा, 3 तारासम्म पुर्याउने, त्यसको चाहिँ एउटा प्रकारले छनौट गर्ने।
ढकालले प्रदेश सरकारले गुणस्तरीय शिक्षाको क्षेत्रमा काम गर्न लागेको बताउँदै अब विद्यालयको भवन निर्माण, घेराबार लगायतका विषयमा लगानी नगरी विद्यालयहरूलाई आवासीय बनाउने पनि बताए। कार्यक्रममा गाउँपालिका अध्यक्ष रेणुका चौलागाई, प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मा, शिक्षा विकास तथा समन्वय इकाइ काभ्रेका प्रमुख देवका ढकाल लगायतले मन्तव्य राखेका थिए। कुनै समय खरीले कालो पाटीमा लेखेर विद्यालय शिक्षा सञ्चालन हुने गरेकोमा समयसँगै पढाउने शैलीले फड्को मारेको छ।
विद्यार्थीको शिक्षण सिकाइ सजिलो होस् भनेर बागलुङ सदरमुकाममा रहेको एक विद्यालयले स्मार्ट टिभी मार्फत प्रविधि मैत्री शिक्षा दिन सुरु गरेको छ।
बागलुङ सदरमुकाममा रहेको आदर्श विद्या मन्दिर माध्यमिक विद्यालयले स्मार्ट टिभी मार्फत प्रविधि मैत्री शिक्षा सुरु गरेको छ। विद्यालयले विद्यार्थीलाई सूचना र सञ्चारसँग जोडेर समय अनुसार जिल्लामै पहिलो पटक प्रविधि मैत्री स्मार्ट टिभीबाट पठन पाठनको सुरु गरेको हो। प्रविधि मैत्री शिक्षाको शुभारम्भ गर्दै नगर शिक्षा अधिकारीले प्ले ग्रुपदेखि कक्षा 12 सम्म स्मार्ट टिभीबाट पठन पाठनको सुरु हुन सकारात्मक भएको बताए।
अहिले सुरु गरेको पनि एकदम ढिलो भयो। अहिले के छ त भन्दा हाम्रो इन्टरनेटभित्र सम्पूर्ण विद्यार्थीलाई चाहिने चाहिँ हाम्रा सबै विषय सामग्रीदेखि लिएर टिचिङ मेथडदेखि लिएर सबै कुराहरू छ।
विद्यालयमा गराइने परम्परागत पढाइभन्दा स्मार्ट टिभी मार्फत प्रविधि मैत्री ढङ्गले अध्यापन गर्दा धेरै सहज भएको विद्यार्थी र अभिभावकहरूको पनि प्रतिक्रिया छ।
धेरै नै सजिलो भएको छ र अनि के रिभिजन गर्नु पर्यो भने सर मिसहरूलाई सोध्नु परेन, डाइरेक्ट हामीले टिभीमा हेर्न सकिन्छ। र यदि कुनै पनि गाह्रो सब्जेक्ट वा केही परेको खण्डमा चाहिँ हामीले टिभीमै हेर्न सकिन्छ।
विद्यालयमा हाम्रा बाबु नानी जुन आशा, इच्छा र भरोसाका बिचमा जुन हामीले सुम्पेका थियौँ, त्यो कुरा चाहिँ आज आएर यस विद्यालय परिवारले आफ्नो विशेष जिम्मेवारी वहन गरेको।
अहिलेको विद्यार्थी मोबाइल र इन्टरनेटको ज्ञान भएको कारणले त्यसलाई सही रूपमा ज्ञान दिनको लागि प्रविधि मैत्री शिक्षा कार्यान्वयनमा ल्याएको विद्यालयको भनाइ छ।
अब बच्चाहरू इन्टरनेट सम्बन्धी सबै कुराहरूको ज्ञान भएको हुनाले अहिले चाहिँ हामीले बच्चालाई त्यो आफ्नो जुन ज्ञान छ त्यो ज्ञानलाई अझ निरन्तर दिनको लागि अब टिचरहरूलाई पनि अब लगभग कस्तो छ भने सबैलाई अब मोबाइल प्लस इन्टरनेटको सबैलाई ज्ञान छ। त्यसले गर्दा के भन्छ भोलि पढाउँदा पनि सहज हुने हिसाबले चाहिँ हामीले त्यो गरेका हौँ। र अहिले कस्तो छ भने यो सेसनलाई हामी अब लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ। कतिपय अब अहिले क्लासहरूमा हामी चाहिँ रिभिजनको पनि काम भइरहेको छ।
प्रविधि मैत्री कक्षा सञ्चालनको शुभारम्भको अवसरमा अतिरिक्त क्रियाकलाप परीक्षामा उत्कृष्ट विद्यार्थीलाई अभिभावकबाटै पुरस्कृत गरिएको थियो। बागलुङ नगरपालिका शिक्षा इकाइले आउँदो शैक्षिक सत्रदेखि 104वटा विद्यालय प्रविधि मैत्री विद्यालय बनाउने योजना बनाएको छ।
अर्थमन्त्री वर्षमान पुनले नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि आक्रमण गरिरहेको आरोप लगाएका छन्। शुक्रबार संसद भवन परिसरमा अर्थमन्त्री पुनले कुनै पनि अभियोग पुष्टि नभई कंग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्ने कुरा सान्दर्भिक नभएको तर्क समेत गरे। उनले सत्ता समीकरण परिवर्तन हुने क्रम चलिरहने सामान्य प्रक्रिया भए पनि त्यसैलाई लिएर कंग्रेसले गृहमन्त्रीको राजीनामा मागेर गैर जिम्मेवार बन्न नहुने बताए।
सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ, एराकरा ममाथि पनि भएको छ। भन्नमा के आउँछ भने गृहमन्त्रीलाई आक्रमण हो, हेर्ने नजर चाहिँ अर्थमन्त्रीलाई हो भनिन्छ। त्यसो गर्नु हुँदैन। यो राजनीतिमा सामान्य राजनीतिक परिवर्तनहरू भइरहेछ, समीकरण परिवर्तन भइरहेछ। जिम्मेवार राजनीतिक दलले संयमतापूर्वक नै भूमिका गर्नुपर्छ भन्ने मेरो अनुरोध छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले कंग्रेसले गरेको संसद अवरोधलाई सरकार छोड्नु पर्दाको पीडाका रूपमा चित्रण गरेका छन्। उनले कंग्रेसले आफूलाई जिम्मेवार प्रतिपक्षका रूपमा उभ्याउन सक्नुपर्ने बताए।
नेपाली काङ्ग्रेसले आफूलाई सोच्नुपर्छ, जे आज उहाँहरूले गर्नुभयो यति महत्त्वपूर्ण विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि हामी छलफल गर्ने कार्यसूची थियो, यो विषयलाई सम्म अवरोध गर्न खोज्नुभयो, उहाँहरूले अवरोध गर्नुभयो। त्यस कारणले गर्दा काङ्ग्रेस जिम्मेवार प्रतिपक्षको रूपमा उसले आफूलाई उभ्याओस्, यो आग्रह गर्न चाहन्छु। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल पनि हो, ऊ लोकतन्त्रका लागि आफूलाई मसिया पार्टी ठान्दछ, यही कुरा सिकाउन खोज्दैछ काङ्ग्रेसले।
नेपाली कंग्रेसकी सचेतक सुशीला थिङले सरकार सांसदहरूले उठाएको प्रश्नको जवाब नदिकन जबरजस्ती अघि बढेकाले संसद अवरोध गर्नु परेको बताइन्। उनले संसद अवरोधलाई सरकारले जवाबदेहिता नदेखाउँदाको परिणामका रूपमा लिनुपर्ने उल्लेख गरिन्।
हामीले यो अलिकति विवादास्पद विषय छ। हामीले विगतको संसदमा पनि हेरेका छौँ, जसको विषयमा विवाद उठ्यो त्यो विषयमा अलिकति पछाडि जवाफदेही तरिकाले सरकार नगएको हुनाले हामीले लोकतान्त्रिक अभ्यासबाट हामीले प्र्याक्टिस गरेका हौँ। हामी कुनै गैर लोकतान्त्रिक अभ्यासबाट गएका छैनौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री लामिछानेप्रतिको आरोप निराधार भएको बताए। उनले पार्टी सभापति लामिछानेमाथि कुनै आरोप र उजुरी नपरेको दावी समेत गरे।
उहाँहरूलाई यो कुरा थाहा छ कि रवि लामिछाने कुनै सहकारीको सदस्य छ कि छैन? कमसेकम त्यति त हेर्नु पर्ला नि। त्यस कारणले सदन अवरुद्ध गर्नुहुन्छ, सदन चल्न दिनुहुन्न, बजेट आउन दिनुहुन्न, तपाईँको चाहिँ विधेयक प्रस्तुत गर्न दिनुहुन्न भने उहाँहरूलाई के भन्ने, धन्यवाद दिने? त्यस कारणले हिजो उहाँहरू सत्तापक्ष हुँदाखेरि चाहिँ सबै कुरा ठिक, अनि प्रतिपक्षमा जाने बित्तिकै सबै कुरा बेठिक, त्यो त भएन नि।
मन्त्री अर्यालले कुनै राजनैतिक दलका नेताहरूले राजीनामा माग्दैमा दिनु नपर्ने भन्दै प्रमाण भेटिए र दोषी भए आफै राजीनामा दिने बताए। जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले कंग्रेसले संसद अवरोध गर्ने कुरा गलत भएको बताए।
संसद सत्ता पक्षको हुन्छ, सत्ता पक्षले विधेयकहरू ल्याएको हुन्छ, बढीभन्दा बढी विधेयक चाहिँ संसदबाट पास गराउने सत्ता पक्षको महत्त्वपूर्ण काम नै त्यही हो। त्यसकारण त्यसमा प्रमुख प्रतिपक्षले अवरोध गरेर बखेडा खडा गर्नु लज्जास्पद कुरा हो।
शुक्रबार गृहमन्त्री लामिछाने सहकारी ठगीको मुद्दामा मुछिएको भन्दै नेपाली कंग्रेसले नाराबाजी गर्दै सदन बैठक अवरुद्ध पारेको थियो। सरकार र लघुवित्त पीडित संघर्ष समितिबीच 6 बुँदे सहमति भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा भएको 6 बुँदे सहमतिसँगै संघर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। सहमतिको पहिलो बुँदामा लघुवित्त वित्तीय संस्थालाई थप सेवामुखी संस्थाको रूपमा सञ्चालन गर्न नीतिगत एवं कानुनी व्यवस्थाको लागि नेपाल राष्ट्र बैंकलाई अनुरोध गर्ने उल्लेख छ।
अब यसलाई अझ सेवामूलक कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा अब यसमा त नीतिगत र कानुनी विषयहरू हुन्छन्। यसमा ती नीतिगत र कानुनी विषयहरूमा चाहिँ नेपाल राष्ट्र बैङ्कले अध्ययन गरेर नीतिगत कानुनी विषयमा के गर्न सकिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास हैन, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, यी सबै कुराहरूलाई हेरेर गर्ने भन्ने एउटा सहमति भएको छ।
लघुवित्त वित्तीय संस्थाले ऋणीसँग तोकिएको अधिकतम ब्याजदर र सेवा शुल्क मात्र लिन पाउने व्यवस्था कडाइका साथ लागू गराउने, एकजना ऋणीले एकभन्दा बढी लघुवित्त वित्तीय संस्थाबाट ऋण लिन र दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्ने सहमति पत्रमा उल्लेख छ। ऋण तिर्न नसक्ने, घाइते, अपाङ्ग, दीर्घरोगी एवं वास्तविक पीडितहरूको कर्जा मिनाहा लगायतका विषयमा स्थलगत अध्ययन गरी समाधानका विकल्प खोजेको लागि कार्यदल बनाउने सहमति भएको छ। यसैबीच अर्थमन्त्री वर्षमान पुनले लघुवित्तको समस्या समाधान गर्न नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नरको नेतृत्वमा 7 सदस्यीय कार्यदल गठन गरिएका छन्। कार्यदलमा राष्ट्र बैंकको लघुवित्त क्षेत्र हेर्ने कार्यकारी निर्देशक, अर्थ मन्त्रालयको वित्तीय क्षेत्र हेर्ने सहसचिव र सोही क्षेत्र हेर्ने उपसचिव सदस्य छन्। यस्तै कार्यदलमा लघुवित्त विरोधी संघर्ष समितिका तर्फबाट पुणाराम मणिराम गेवाली, क्षेत्रबहादुर मोक्तान र लुजा राई छन्।
अब यसलाई अझ सेवामूलक कसरी बनाउन।
कार्यदललाई लघुवित्तका समस्या निर्धारण गरी 60 दिनभित्र प्रतिवेदन बुझाउन कार्यदेश तोकिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले विश्वविद्यालयहरू खाली हुने र विद्यार्थी नपाउने अवस्था बन्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। शुक्रबारको काठमाडौँमा 7औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निपको सिनेमा संवाद कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले युवाहरू अध्ययन र कामका लागि बाहिर जाने प्रवृत्ति बढेको बताएका हुन्। उनले बाहिर अध्ययनका लागि जाने विद्यार्थीहरूमा पनि ठूलो संख्यामा पढेर फर्किने भन्दा उतै जीवन बिताउने मानसिकता देखिनु चिन्ताको विषय भएको उल्लेख गरे। अध्यक्ष ओलीले युवा पुस्तालाई कुनै पनि देश पैसा भएर धनी हुने नभई विकास निर्माणपछि मात्रै धनी हुन्छ भन्ने कुरा बुझाउन जरुरी रहेको पनि स्पष्ट पारे।
निकै धेरै विद्यार्थीहरू ठुलो सङ्ख्या चाहिँ पढेर फर्किएर केही काम गर्ने भन्दा पनि पढेर उतै बसेर उतै जीविका चलाउने मानसिकतामा देखिन्छ। त्यो अर्को खतरनाक कुरा हो। यी कुराहरूलाई रोक्नका लागि दुईटा कुराको आवश्यकता छ। कुनै पनि देश धनी भएर पैसा कमाउने होइन, के पैसा भएर धनी हुने होइन, विकास गर्छ अनि धनी हुन्छ, पैसा कमाउँछ।
अध्यक्ष ओलीले युवाहरूमा देशभित्रै बसेर केही गर्नुपर्छ भन्ने भावना र विश्वास दिलाउन सक्नुपर्ने बताए। उनले सरकार उद्यमशीलताको विकास गरेर रोजगारीका अवसर सिर्जना गर्ने काममा लाग्नुपर्नेमा जोड पनि दिए। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले पालिका स्तरमा खुलेका अस्पताल सञ्चालनमा गम्भीर समस्या उत्पन्न भएको बताएका छन्। शुक्रबार अर्घाखाँची अस्पतालको अनुगमन तथा निरीक्षण गर्दै मन्त्री खनालले हचुवाको भरमा सबै पालिकामा 15 बेडको अस्पताल सञ्चालन गर्ने नाममा भवन निर्माण गरे पनि जनशक्ति र उपकरणको अभावले सञ्चालनमा ठूलो समस्या उत्पन्न भएको बताए। उनले लुम्बिनी प्रदेश मातहत रहेका 15वटा अस्पतालमा 105 जना विशेषज्ञ डाक्टरहरूको दरबन्दी खाली रहेको बताए।
भइसकेकोमा पनि के छ भने न दरबन्दी छ त्यसमा, न त्यो अनुसारको बजेट स्थानीय पालिकामा व्यवस्थापन हुन सकेको छ, न हामीले प्राप्त गर्न सक्ने जनशक्ति हामीसँग छ। त्यसले गर्दाखेरि हचुवाको भरमा जुन यस्ता घोषणाको आधारमा जुन हस्पिटलहरू बने पालिकामा र त्यही अनुसारको बर्थिङ सेन्टरहरू बने, अब यसलाई कसरी सम्हाल्ने हो भन्ने खालको स्थितिमा छ।
मन्त्री खनालले विशेषज्ञ डाक्टरको दरबन्दी आह्वान गर्दा पनि पहाडी जिल्लाका अस्पतालमा विशेषज्ञ डाक्टरहरू जान नमानेको बताए। उनले अर्घाखाँची अस्पतालमा भवन निर्माणको लागि 6 करोड रुपैयाँ विनियोजन गरे पनि भवन निर्माण हुन नसक्नु दुःखद पक्ष रहेको भन्दै छिटो भवन निर्माण प्रक्रिया सुरु गर्न आह्वान गरे। अबको पालो एभिन्युज एट बिजनेस। होटल संघ नेपालका अध्यक्ष विनायक शाहले 7 प्रदेशमा कम्तीमा एक एक मेगा प्रोजेक्ट लगानी सम्मेलनमा सरकारले देखाउन सक्नुपर्ने बताएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै शाहले लगानी सम्मेलन अघि 7 प्रदेशमा कम्तीमा एक एक मेगा प्रोजेक्ट फाइनल गर्न सरकारलाई सुझाव दिएका हुन्। उनले मुलुकको पर्यटकीय सम्भावनाको विषयमा प्रचार गर्न आवश्यक रहेको बताउँदै त्यसले ठूलो प्रतिफल आउन सक्ने पनि बताए। अध्यक्ष शाहले लगानी सम्मेलनमा सरकारले पर्यटन, IT र जलविद्युतलाई प्रमुख प्राथमिकतामा राखेकाले विदेशी र स्वदेशी लगानीकर्ता दुवैलाई प्राथमिकता दिन आवश्यक रहेको पनि बताए। उनले स्वदेशी र विदेशी लगानी संरक्षण गर्नका लागि विद्यमान नीति नियम र ऐनहरू परिमार्जन तथा संशोधन गर्न पनि सरकारलाई सुझाव दिए। अध्यक्ष शाहले नेपालका होटलहरू उद्योगको वर्गीकरणमा नपर्ने गरेको भन्दै औद्योगिक व्यवसाय ऐन पनि लगानी सम्मेलन अघि संशोधन गर्नुपर्ने बताए। उनले विगतमा भएका लगानी सम्मेलनमा के कस्ता कामहरू भए समीक्षा गर्न आवश्यक रहेकोमा पनि जोड दिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका राष्ट्रिय सभाका सांसद आनन्द प्रसाद ढुङ्गानाले मुलुकको अर्थतन्त्रलाई सुदृढ बनाउन सरकारले कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकासमा जोड दिनुपर्ने बताएका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै सांसद ढुङ्गानाले ऊर्जा क्षेत्रको विकासको लागि तत्काल बुढी गण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन पनि सरकारलाई सचेत गराए। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपराष्ट्रपति वामदेव गौतमले सरकारले एक वर्षमा पूरा हुने गरी आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता नराखेको भन्दै असन्तुष्टि व्यक्त गरे। सांसद गौतमले बजेटको प्राथमिकता र सिद्धान्त 10 वर्षमा पूरा गर्ने खालको भएकाले पनि यसको सान्दर्भिकता नभएको टिप्पणी गरे। सांसद गौतमले मुलुकको शासन प्रणालीमा आमूल परिवर्तन गर्नुपर्ने खाँचो समेत औल्याए। उनले शासन प्रणाली, उत्पादन प्रणाली र निर्वाचन प्रणाली परिवर्तन नभएसम्म मुलुक अगाडि बढ्नै नसक्ने जिकिर गरे। अबको पालो कृषि खबर। अर्थ मन्त्रालयले दुग्ध किसानको बक्यौता भुक्तानीको लागि आइतबारसम्म दुग्ध विकास संस्थान डीडीसीलाई रकम भुक्तानी दिने भएको छ। अर्थमन्त्री वर्षमान पुनले शुक्रबार राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे सहित मन्त्रालयका उच्च अधिकारीलाई तत्कालै दुध किसानको बक्यौता भुक्तानी हुने गरी रकम निकासा गर्न निर्देशन दिएका हुन्। डीडीसीले किसानको रकम भुक्तानी गर्न तत्काल 30 करोड रुपैयाँ दिन 6 महिना अघि कृषि मन्त्रालयमा अनुरोध गरी पठाएको थियो। कृषिले सोही अनुसार अर्थ मन्त्रालयमा रकम निकासा गर्न अनुरोध गरेको थियो। अर्थबाट रकम आए तत्काल किसानलाई पठाउने तयारी संस्थानको छ। डीडीसीसँग अहिले पाउडर दुध, घिउ, बटर लगायत 1 अर्ब 20 करोड मूल्य बराबरको सामान मौजदात छ।
डीडीसीले दुग्ध किसानलाई 1 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी नै छ। निजी डेरीहरू समेतबाट गरेर करिब 5 अर्ब रुपैयाँ भुक्तानी पाउन बाँकी रहेको किसानहरूको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। सुनसरीको धरानमा जारी 24औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिको लागि आज न्युरो टिम एनआरटी र एन्फा मोरङबीच प्रतिस्पर्धा हुँदैछ। धरान रङ्गशालामा हुने फाइनल खेलमा यी दुवै टिम उपाधि हात पार्ने योजनाको साथ मैदान प्रवेश गर्नेछन्। Neuro team NRT Kakarbhitta football training सेन्टरलाई हराउँदै फाइनल पुगेको हो। अन्तिम सेमिफाइनलमा काकडभिटालाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै एनआरटीले फाइनलमा मोरङसँग फाइनलमा भेट पक्का गरेको हो। एन्फा मोरङ आयोजक धरान फुटबल क्लबलाई हराउँदै फाइनल आइपुगेको हो। मोरङले पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले धरानलाई हराएको थियो। प्रतियोगिताको विजेता टोलीले 10 लाख रुपैयाँ सहित ट्रफी पाउनेछ। यस्तै उपविजेता टिमले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछ। फागुन 26 गते सुरु भएको प्रतियोगितामा church boys club, Nepal police club, Dharan football club, NRT Kathmandu, Tribhuvan army club, Kakarbhitta football training centre, जिल्ला फुटबल सङ्घ मोरङ, भारतीय क्लब युकेएफसीले सहभागिता जनाएका थिए। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले महोत्तरीको सदरमुकाम जलेश्वरमा रहेको बाबा जलेश्वरनाथ महादेवको पूजा अर्चना गरेका छन्। विभिन्न कार्यक्रममा सहभागी हुन आज महोत्तरी पुगेका राष्ट्रपति पौडेलले बाबा जलेश्वरनाथको पूजा अर्चना गरेका हुन्। राष्ट्रपति पौडेललाई मन्दिरका मुख्य पुजारी उपेन्द्र पाठकले बाबा जलेश्वरनाथको मूल गुफाभित्र रहेका जलेश्वरनाथ महादेवको विशेष पूजा अर्चना गराएका हुन्। राष्ट्रपतिले मन्दिर परिसरमा माता पार्वती र गणेशको पनि पूजा अर्चना गरेका थिए। सुन तस्करी सम्बन्धी छानबिन आयोगले कारवाहीको लागि मात्र नभएर केही कर्मचारीलाई पुरस्कृत गर्न समेत सरकारलाई सिफारिस गरेको छ। आयोगले उपनिर्देशक सन्तोष पौडेल र कम्प्युटर अपरेटर धनराज बुढालाई पुरस्कृत गर्न सिफारिस गरेको हो। उपनिर्देशक पौडेलले 18 दिनको अनुसन्धानमा 21 जना पक्राउ, 11 ठाउँमा खान तलासी, 31 जनाको डीएफएल, फरारहरूको लोकेसन ट्र्याकिङ आदि काममा उल्लेखनीय सफलता हात पारेको आयोगको निष्कर्ष छ। उदयपुरको रौतामाई गाउँपालिका 3 भोर्लेनीको नवउदय सामुदायिक जंगलमा लागेको डढेलो बस्तीमा पसेर भएको आगलागीमा झण्डै 46 लाख रुपैयाँ बराबरको क्षति भएको छ। हावाहुरीका कारण सामुदायिक वन नजिकमा रहेको बस्तीमा पस्दा गाउन राई, मनकुमारी राई, जगत राई, मदन राई, गोविन्द नेपाली र रामबहादुर राईको गरी 3वटा घर र 6वटा गोठमा क्षति भएको हो। सामुदायिक वनमा लागेको डढेलोको पूर्ण रूपमा नियन्त्रण भइसकेको छैन। सरकारले नेपालमा प्रयोगमा रहेका सामाजिक सञ्जालहरूलाई सूचीकृत गर्ने काम थालेको छ। भाइबर दर्ता भइसकेको छ भने लिक्विड्रन र स्न्यापच्याट दर्ता हुने क्रममा छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 3 महिनाभित्र सामाजिक सञ्जालहरूलाई सूचीकृत हुन आह्वान गरेको छ। Facebook, X, YouTube, TikTok, Instagram लगायतका सामाजिक सञ्जालहरूलाई पनि दर्ताको लागि मन्त्रालयले जानकारी गराइसकेको छ। हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक दिन 11 घण्टा भन्दा बढी विद्युत भार कटौती लोडसेडिङ हुँदा एसईको तयारी गरिरहेका विद्यार्थी मर्कामा परेका छन्। एसईको परीक्षा नजिकै गएको अवस्थामा विद्युत भार कटौतीले उनीहरू मारमा परेका हुन्। विद्यार्थीले साँझको समयमा पढ्न नपाएको गुनासो गरेका छन्। एसईई दिने विद्यार्थीलाई मात्रै नभएर अन्यलाई पनि घरमा गृहकार्य तथा लेखपढ गर्न समस्या भएको हो। नेकपा एमाले कञ्चनपुरको 9 जिल्ला अधिवेशनको लागि निर्वाचन तालिका सार्वजनिक गरिएको छ। आजबाट दाबी विरोधको समय निर्धारण गरिएको छ। आज 9 बजेदेखि उम्मेद्वारको दरखास्त फारम वितरण गर्ने र पर्सि मतदानको समय निर्धारण गरिएको छ। सहमतिकै प्रयास जारी रहेकै बेला निर्वाचन कमिटिले निर्वाचन कार्यक्रम सार्वजनिक गरेको हो। भोलि मतदान हुनेछ।
त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले स्नातक तह चौथो परीक्षा तालिका सार्वजनिक गरेपछि विवादित भएको छ। कार्यालयले 30 गतेसम्म मात्र भएको चैत महिनामा 31 गते पनि परीक्षा तालिका निकालेपछि विवादित भएको हो। त्रिवीले शुक्रबार सार्वजनिक गरेको परीक्षा तालिकामा बीबीएसको माइक्रो फाइनान्स फर बिजनेस विषयको परीक्षा चैत 31 गते हुने उल्लेख छ। कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रलाई सौन्दर्यीकरण गर्न थालिएको छ। भीमदत्त नगरपालिकाको सहयोग एवं पहलमा यहाँ नेपाल कमर्सियल आर्टिस्ट संघले बजार क्षेत्रलाई कला संस्कृति झल्किने चित्रकलासहित सौन्दर्यीकरण गरिएको छ। संघमा आबद्ध दक्ष कलाकारले महेन्द्रनगर सौन्दर्यीकरण गर्न श्रमदान गरेका छन्। अबको पालो एभिन्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त 6:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।